र नेपालको सीमामा कसैले के बोल्छ भने, कसैले धावा बोल्छ भने हामी एउटै हुनुपर्छ। र ग्रह गोचरको हिसाबले पनि अब नेपाललाई मात्र दशा लाग्दैन। मैं भारतवासियों को ये बोल रहा हूँ कि नेपाल को ही दशा नहीं लगते, भारत को भी लगता है। निष्फिक्री तरिकाले म के भन्न चाहन्छु भने लिम्पियाधुरा नेपालको हो, लिपुलेख नेपालको हो, कालापानी नेपालको हो र सदैव रहनेछ। भनेपछि नेपालले भारतलाई कूटनीतिक तरिकाले जित्छु भनेर नसोचे हुन्छ, यो चाहिँ नसोचे हुन्छ। अबको 36 दिनपछि नेपाललाई एकदमै राम्रो दिन आउन सक्छ। किन? धन्यवाद।
अब अहिले निकै व्यस्त पनि हुनुहुन्छ, व्यस्त भएर पनि हामीलाई अलिकति समय पनि दिनुभएको छ, त्यसको लागि सबभन्दा पहिला तपाईँलाई धन्यवाद।
हजुर,
अनि हामीले कता कता तपाईँको चाहिँ सामाजिक सञ्जाल लगायत अन्य केही मिडियाहरूमा पनि कुरा सुनिएको छ, अमेरिकाको एउटा चाहिँ प्रतिष्ठित कम्पनीमा अथवा प्रतिष्ठित कम्पनीको ब्रान्ड एम्बासडर पनि हुनुभएको छ अरे, त्यसको लागि तपाईँलाई सबभन्दा पहिले बधाई छ। यो अलिक विस्तारमा तपाईँले यो खास के को लागि कसरी यो अमेरिकाको चाहिँ एउटा कम्पनीमा चाहिँ तपाईँ ब्रान्ड एम्बासडर हुनुभएको छ, त्यो पनि अलिकति खुलाउनु होला।
धन्यवाद। सर्वप्रथम त मलाई युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापाको रूपमा चिन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म नमस्कार टक्राउन चाहन्छु। र यो खुसीको खबर पनि हो। अब हाम्रो मिडियाकर्मी साथीले सोधिहाल्नुभयो ब्रान्ड एम्बेसडरको रूपमा चाहिँ म चाहिँ क्यालिफोर्निया स्थित क्यालिफोर्निया सिलिकन, अमेरिकाको स्थित क्यालिफोर्निया सिलिकन भ्यालीमा चाहिँ एभरेस्ट क्युजिन नामको माउन्टेन भ्यू रेस्टुरेन्ट छ, त्यसको चाहिँ ब्रान्ड एम्बेसडर मलाई चाहिँ घोषित गरेको छ। जुन चाहिँ एउटा अमेरिकाको क्यालिफोर्नियाको सिलिकन भ्यालीमा अवस्थित माउन्टेन भ्यू रेस्टुरेन्ट एउटा जुन टप रेस्टुरेन्ट हो, त्यहाँको चाहिँ ब्रान्ड एम्बेसडर हुन पाउँदा चाहिँ नेपालको ज्योतिष इतिहासमा चाहिँ एउटा खुसीको कुरा हो यो। किनभने नेपालको ज्योतिषीले इन्टरनेसनल्ली पनि एउटा पोस्ट पायो नि त, the brand ambassador is not a joke.
A
तर त्यो चाहिँ कसरी भयो भन्दाखेरि त्यो एभरेस्ट क्युजिन रेस्टुरेन्टको सम्पूर्ण वास्तु मैले हेरेँ, उनीहरूको दर्ता पनि मैले गर्दा नाम लगभग मैले नै हेरिदिएको हो।
ए
भनेपछि के छ भने मेरो इन्टरनेसनली क्लाइन्टहरू हुनुहुन्छ, मैले नेपालमा मात्रै हेर्दिनँ कि मैले जस्तै Korea, Japan, Australia, America, Dubai, Qatar हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू जहाँ जहाँ मलाई हेर्नु भएको छ, युवा ज्योतिष तथा वास्तु रिसर्चरको रूपमा चिन्नुहुन्छ। मैले सम्पूर्ण मेरा दर्शक, मेरा क्लाइन्टहरू, मलाई मेरा शुभचिन्तकहरूलाई चाहिँ मैले सर्भिस दिने गर्दछु। त्यसै अन्तर्गत चाहिँ अमेरिका स्थित क्यालिफोर्निया प्रान्तको सिलिकन भ्यालीको ब्रान्ड एम्बेसडर जुन एभरेस्ट क्युजिन माउन्टेन भ्यू रेस्टुरेन्टको चाहिँ ब्रान्ड एम्बेसडर चाहिँ उहाँहरूले दिनुभयो। अब कसैले एउटा सम्मान दिइसकेपछि मैले लिनुलाई मेरो सौभाग्य माने र मैले लिएँ। र अहिले चाहिँ नेपाली ज्योतिष इतिहासमा चाहिँ यो पहिलो घटना as a brand ambassador of American California Mountain View रेस्टुरेन्टको छ। Thank you भन्न चाहन्छु सबैलाई।
जस्तै अहिले पछिल्लो समय म मुद्दामै विशेष कुरा गर्न चाहन्छु, पछि बाँकी कुरा अझै पनि गरौँला। जस्तै अहिले सीमाको विवाद चलिरहेछ होइन, धेरैले आफ्नो तर्कहरू गरिरहेछन्, ज्योतिषशास्त्रले पनि अनेक थरीका चाहिँ टिका टिप्पणीहरू गरिरहेछ होइन।
हजुर,
एकतर्फ ज्योतिषशास्त्र नै अहिले यति बेला विवाद पनि छ, धेरैले चाहिँ अलिकति रुचाइ पनि राखेका छैनन् होइन, धेरैले आफ्नो खालको तर्क गरिरहनु भएको छ। तपाईँ पनि युवा ज्योतिष हुनुहुन्छ, तपाईँले पनि विभिन्न खालका तर्कहरू गर्नुभएको छ। कसै कुनै ज्योतिषले चाहिँ लिपुलेख भारतकै हो, भारतलाई फिर्ता जान्छ, भारतले लान्छ, नेपालमा आउँदैन भन्ने पनि कुरा गर्नुभएको छ। यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब कुनै ज्योतिषीले लिपुलेख भारतको हो, भारतले लान्छ भन्नुहुन्छ भने चाहिँ उहाँले त्यो कहाँ अध्ययन गर्नुभयो, कुन रिसर्चले भन्नुभयो, म उहाँलाई सम्मान गर्छु, तर त्यो बिल्कुलै गलत हो। कालापानी नेपालको थियो, लिम्पियाधुरा नेपालको थियो, लिपुलेख नेपालको थियो, नेपालकै छ, नेपालकै रहनेछ। यो किन मैले भनिरहेको छु भने तपाईँहरू मलाई हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूले के भन्नु होला, मेरो 14 वर्ष ज्योतिष इतिहासमा नेपाललाई मात्रै दशा लाग्दैन। 9वटा ग्रहले नेपाललाई सौतिनी छोराको जस्तो सधैँ हेर्दैन, भारतलाई पनि हेर्छ। 15 अगस्त 1947 जब भारतवर्षमा चाहिँ इन्डिया इन्डिपेन्डेन्ट भयो इस्ट इन्डियाबाट अथवा ब्रिटिस शासकबाट चाहिँ 14 अगस्त 1947 राति 11:45 अथवा 15 अगस्तको राति 1 बजे अथवा 12:45 समय मिलाउँदाखेरि चाहिँ भारत अब नभनौँ इन्डियाको चाहिँ इन्डियाको कुण्डली वृष लग्नको कुण्डली आउँछ र त्यसको ठिक विपरीत इन्डियाको लग्नमा वृष राशि, र त्यसको ठिक विपरीत सप्तम भावमा चाहिँ नेपालको राशि आउँछ क्या, वृश्चिक राशि। भनेपछि उसले हेपा प्रवृत्ति मारक भावमा इन्डियाको लागि मारक भावमा नेपाल परेकै छ, किनभने नेपाल ने अक्षरबाट वृश्चिक राशिको आउँछ र भारतको वृश्चिक के अरे वृष लग्नको कुण्डलीमा वृश्चिक राशि सप्तम भावमा छ होइन। 2 3 4 5 6 7 8 भनेर हामीले भन्छौँ, आठौँ भाव चाहिँ सप्तम भावमा पर्छ। भनेपछि नेपाल भारतको लागि चाहिँ सप्तम भावमा पर्यो। भनेपछि उसले हेपा उसको दोस्ती चाहिँ गर्छ, तर हेपा प्रवृत्ति नभन्दै फेरि के छ भने भारतको लग्न कुण्डलीमा राहु शिरमै छ। भनेपछि नेपालले भारतलाई कूटनीतिक तरिकाले जित्छु भनेर नसोचे हुन्छ, यो चाहिँ नसोचे हुन्छ। मैले सुने हाम्रा अग्रज नेताहरूले, तर विकल्प कूटनीतिक सम्बन्ध बाहेक अरू विकल्प पनि छैन। तर म के भन्छु भने हाम्रो कूटनीतिक जुन वार्तालाप हुन्छ नि अब कूटनीतिक तहको, त्यसमा बस्ने नेताहरूको स्ट्यान्ड कस्तो हुन्छ त्यसले गर्छ। अबको 36 दिनपछि नेपाललाई एकदमै राम्रो दिन आउन सक्छ, किनभने लग्नमै मङ्गल आएर बस्छ, त्यसले उग्रता पनि लिएर आउँछ, नराम्रो पाठ
भनेपछि अबको 36 दिनमा नेपालको लिपुलेख चाहिँ नेपालकै हुन्छ भन्ने कुरा हो।
होइन। 36 दिनमै नेपालको हुन्छ म भन्दिनँ, तर के हुन्छ भने जस्तै ग्रह गोचरहरू हिँड्दाखेरि चाहिँ वृश्चिक राशिको नेपालले न ना नि ने अक्षरबाट वृश्चिक राशि आउँछ। त वृश्चिक राशिको नेपाल भनेपछि नेपालको राशि अथवा नेपालको लग्नमा 8 नम्बर राशि गएर बस्यो। अहिले मङ्सिरको पहिलो हप्तासम्म चाहिँ मङ्गल सातौँमा गएर बसेको छ, भनेपछि तुला राशिमा गएर बसेको छ। अब एउटा मङ्गल एउटा राशिमा 45 दिन बस्छ, वक्री स्थिति अथवा कुनै अपवाद बाहेक।
ए
भनेपछि अब 45 दिनपछि त नेपालको, सुन्नुहोस् न, मेरो घरको मालिक मेरो बुवा हो क्या नि त, म जुन घरमा जन्मेँ त्यो घरको मालिक मेरो बुवा हो क्या नि त, मेरो बुवा मेरो घरमा हुँदा म बलियो हुन्छ कि हुँदैन?
हो हजुर एकदम।
त्यसै गरी नेपालको शरीर अथवा नेपालको राज्य अथवा नेपालको मालिक ग्रह चाहिँ मङ्गल अबको 36 देखि 40 दिनपछि नेपालमै आउँदैछ। नेपालले जसलाई बाउ मान्छ त्यो ग्रह चाहिँ नेपालमै आउँदैछ भनेपछि त त्यसले त एउटा रुचक पञ्चमहापुरुषको गठन गर्छ। लग्नको स्वामी लग्नमै आएर बस्यो चन्द्र राशि अनुसारको कुरा गर्दा। भनेपछि अब राशिगत हिसाबले वृश्चिक राशिमै गएर मङ्गल जब बस्छ त आफ्नो घरको मालिक आफ्नै घरमा आयो, नेपालले आफ्नो अभिभावक पाउँछ, बल त बढ्छ नेपालको। तर मङ्गल ग्रहलाई के मानिन्छ भने उग्रता, सेना, आन्दोलन, प्रतिवाद, नडराउने एक किसिमको हुन्छ नि निडरता, लडाइँ, त्यो आउँछ। त्यो हिसाबले कुरा गर्दा अबको 35 दिनपछि नेपालले स्ट्यान्ड लिन सक्ने, एकदम गतिलो स्ट्यान्ड लिन सक्ने स्थिति जनता माझबाट पनि आउँछ र ग्रहको हिसाबले पनि आउँछ। र यही मौकामा चाहिँ चाहे अन्तर्राष्ट्रियकरण गरेर होस्, चाहे सम्पूर्ण आफ्नो मित्र राष्ट्र, ए बाबा भारतलाई पेल्नु हुँदैन, भारत पनि मित्र राष्ट्र हो, तर उसले हामीलाई हेप्यो त, हाम्रो देशलाई त उसले हेऱ्यो, नराम्रो दृष्टिकोणले हेर्छ नि त। भनेपछि त भारत बाहेक अरू पनि त मित्र राष्ट्रहरू छन् नेपालको लागि, उसको सहयोग लिएर यदि त्यसलाई अगाडि बढाउने हो र स्ट्यान्ड लिएर हाम्रो नेपाली नेताहरूले लिने हो भने लिम्पियाधुरा नेपालको थियो, लिपुलेख नेपालको थियो, नेपालको छ, नेपालकै रहनेछ।
भने तपाईँले एक वर्ष अघि चाहिँ के पनि भन्नुभएको थियो, तपाईँले आफै पनि भन्नुभएको छ अघि अफेयरमा कि सेना पनि परिचालन हुनसक्छ भन्नुभएको छ होइन?
नेपाली सेना परिचालन अब हुन्छ भनेर आजभन्दा 9 देखि 11 महिना अगाडि मैले एस्ट्रो अनिल थापा पेजमा भनेको छु।
के को आधारले यो के को लागि भन्नुभएको थियो?
यही हामीले ग्रोचर हेर्छौँ, सेना भने मङ्गल, मङ्गल त आउनु पर्यो नि त, मलाई खाना खानालाई भोक त लाग्नु पर्यो नि त, खाना त पाक्नु पर्यो नि त, भनेपछि त खाना पाक्ने समय अथवा मलाई भोक लाग्ने समय त कुर्नु पर्यो, त नेपालले कुर्दैछ। अब सेनाले अहिले निर्देशनालय गठन गर्यो, अब सेना, परराष्ट्र मन्त्रालय र सञ्चार मन्त्रालय सबैतिर चाहिँ अब नापी विभागमा हरेकमा अब नेपालको नक्सा त अब एकुरेट हुने भयो, हिजो अस्तिसम्म त्यो थिएन। भनेपछि यो घटनालाई एउटा राम्रो घटना पनि किन मान्नुपर्छ भने हाम्रो देशको नेताहरूलाई घचघचायो त, हाम्रो नेपाली जनतालाई अब सीमाको बारेमा त उठ्नुपर्छ भन्यो नि त। नेपाल पहिलाको जस्तो छैन। म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा त हुनुभन्दा पहिला नेपालको नागरिकताधारी नेपाली हुँ। त्यो हिसाबले कुरा गर्दा यदि कुनै व्यक्ति अथवा कुनै देश मेरो देशको विपरीत, मेरो सीमाको विपरीत आएर बोल्छ भने त्यसमा स्ट्यान्ड लिएर हिँड्न सक्नुपर्छ। मैले पनि मेरो पेसागत हिसाबले पनि भन्नुपर्छ। त्यो हिसाबले गर्दाखेरि इन्डियाको कुण्डली मैले केलाउँदाखेरि इन्डियाको पनि अब विनाश आउँदैछ। यदि इन्डियाले आफ्नो इम्पेरियलिजम विस्तारवादको सिद्धान्तलाई उसले सुधारेन भने राहु सदा विनाशक, लग्नमा बसेको राहु छ इन्डियाको, वृष लग्नको कुण्डली लग्नमा बसेको राहुले नै इन्डियालाई विनाश गर्छ। त्यो हामीले कसरी थाहा पाउँछौँ भने 15 अगस्त 1947 को दिन 1947 15 अगस्तको दिन इन्डिया इन्डिपेन्डेन्ट भयो। तपाईँहरूले त यो सुन्नुभएको छ, इन्डिया इन्डिपेन्डेन्ट भयो।
एकदम।
त्यो बेला राहु लग्नमा राहुकै दशा चल्यो भनेपछि प्रथम दशामा चाहिँ त्यसको भोलि त्यसको एक वर्ष पछाडि नै इस्ट इन्डिया र इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भनेर इन्डियाबाट पाकिस्तान छुट्टिएन। आफ्नो इन्डियाको सम्पूर्ण भूभागबाट त आफ्नो देश त टुक्रायो त इन्डियाले। भनेपछि त इन्डियालाई पनि त दशा त लाग्यो। एउटा ठुलो एक ढिक्का इन्डिया इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भनेर टुङ्ग्यो त 1948मा। भनेपछि त ग्रहले त इन्डियालाई पनि त पेल्दो रहेछ, ग्रहले त सधैँ नेपाललाई त पेल्दैन। त्यो हिसाबले I would like to convey the message to every citizens, the every country in this world that the imperialism of India should be stopped, and the Nepal is the sovereign country. So we Nepalese are always there for to tackle the every problems regarding our territory, and we are there. We Nepalese is ready. We are ready to fight. त्यसमा म भन्न चाहन्छु, के भन्न चाहन्छु भने म एउटा म्यासेज कन्भे दिन चाहन्छु। मैले एउटा म्यासेज के दिन चाहन्छु भने the Kalapani, Limpiyadhura and the Lipulekh is the convenient and it is very exact part of Nepal. त्यो नेपालको सदैव रहनेछ। ग्रहको हिसाबले अब हाम्रो नेपालका राष्ट्रिय नेताहरूले कुन स्ट्यान्ड लिएर गफ गर्नुहुन्छ। मलाई एउटा कुरा के भन्न चाहन्छु भने अघि नै मैले भने अबको 35 दिनपछि नेपालमा एउटा उग्र प्रभाव पर्न सक्छ, पर्छ नै।
भन्नाले के नेपालमा फेरि कुनै द्वन्द्व निम्तिन्छ भन्नु खोज्नु भएको कि के खास?
अब यो कुरालाई यदि राम्ररी ह्यान्डल गर्न सकिएन भने यसले उग्र रूप लिन्छ नै, किनभने मङ्गल लग्नमा आउनु भनेको मङ्गल कहिले पनि शान्त ग्रह मानिँदैन।
प्रश्न भनिदिनु न, द्वन्द्व हुन्छ या हुँदैन यति भनिदिनुहोस् न।
द्वन्द्व हुन्छ, द्वन्द्व अवश्य हुन्छ। तर यदि नेपाल सरकारले कूटनीतिक तहमा उहाँहरूले अगाडि बढ्ने इच्छा जाहेर गर्नु भएको छ, मलाई एउटा खुसीको कुरा हाम्रो सम्माननीय प्रधानमन्त्री के अरे केपी शर्मा ओलीज्यूले भन्नुभयो हाम्रो नेपालको सीमाबाट भारतीय सेना हट्छ, यो छापेर नक्सा छापे के फरक पर्दैन, अतिक्रमणको कुरा छ। जुन एउटा साहसले उहाँले भन्नुभयो यो एक किसिमको सराहनीय कुरा छ र यो कुराले अब स्ट्यान्ड फुल तरिकाले बसेर चाहे इन्टरनेसनल कोर्टमा जानु परोस् चाहे जहाँसुकै जानु परोस् तपाईँहरू अगाडि बढ्नुहोस्। ग्रह गोचरको हिसाबले हामी हेर्नेछौँ। ग्रह गोचरको हिसाबले अब नेपालले आफ्नो सीमाको बारेमा बोल्नुपर्ने समय आइसकेको छ। अबको 35 दिनपछि यसले गति लिन्छ।
तर तपाईँले ग्रह गोचरकै कुरा गरिरहँदा तपाईँ जस्तै अरू ज्योतिषहरूले पनि नेपालको सीमा, नेपालको भूमि फिर्ता हुँदैन भनिरहँदा, तपाईँले फिर्ता हुन्छ भनिरहँदा यो त ज्योतिषशास्त्रप्रति गर्ने विश्वास नै चाहिँ आम जनताले चाहिँ यो भ्रम पनि भयो नि त। के कसरी यसलाई कसरी झुट र सत्य कसरी पत्ता लगाउनु त अब?
यहाँ सुन्नुहोस् न, एउटा कुरा यहाँ सुन्नुहोस् न, हामीले बाटो देखाउने हो। म प्रधानमन्त्री त होइन, म राष्ट्रपति त होइन, अथवा सरकारको कुनै उच्च तहमा बसेको व्यक्ति त होइन, होइन त। मैले आफ्नो ज्योतिष शास्त्रको अनुभवले भन्ने हो। म के भन्न चाहन्छु भने अरू ज्योतिषी गुरुहरूले के भन्नुभयोसँग मलाई यसमा उहाँहरूसँग म कुनै पनि पूर्वाग्रह तरिकाले बोल्दिनँ, उहाँहरूको आफ्नो ज्ञान होला। तर नेपालको सिमाना नेपालको हो भन्न सक्नुपर्छ, चाहे जुनसुकै पेसामा बस्ने नेपालीले। नेपालको सिमाना नेपाली हो। यदि कुनै ज्योतिषी गुरुहरूले कालापानी अब नेपालको आउँदैन भन्नुहुन्छ भने उहाँलाई आफ्नै देशको राष्ट्रियतामा उहाँलाई भर रहेनछ। किन भन्नुहुन्छ भने जबसम्म अनिल थापा छ कालापानी नेपालको हो। म मरेपछि पुरै सिद्धियो, मरेपछि डुमे राजा भनिछ नि त हुन्छ। हामी यहाँ स्ट्यान्ड फुल रहने जेलसम्म जबसम्म मलाई एकदमै हाम्रो वकिल साहबहरू हुनुहुन्छ, हाम्रो शिक्षक पेसामा, हाम्रो हरेक पेसागत बस्ने नेपालीहरूमा राष्ट्रियता भाव हुने जेलसम्म नेपालको सीमा एक इन्च पनि जाँदैन। र अहिले म के भनिरहेको छु भने अब अन्त्य 7.5 स्थितिमा फागुन 4 गतेदेखि यता चाहिँ नेपाललाई कष्टै छ। फागुन 4 गतेभन्दा यता चाहिँ नेपालले जति सोचेको अनुसार गर्दै गर्दैन,
त्यसो भए फागुन 4 गतेसम्म नेपाललाई राम्रो बन्न के गराउनु भनिदिनुहोस् न।
गर्दै गर्दैन। किनभने वृश्चिक राशिको द्वितीय भावमा शनि बसेको छ केतुसँग, विस्फोटक योग। मैले यो विभिन्न मिडियामा भनेको छु। अब यस्ता खालका घटना आउँछन्, अब खै त संविधान मैले भनेको थिएँ नि त त्यो बेला, तर अहिले गति लिएको छ। अहिले पोजिटिभ पार्टहरू पनि धेरै आएको छ है। यो राम्रो हामीले गल्ती बोल्नु हुँदैन मिडियामा। तर नेपालको सीमा कालापानी नेपालको थियो, नेपालको हो, नेपालको रहनेछ। र ग्रह गोचरले अबको 35 दिनपछि मङ्गल वृश्चिक राशिमा गएर जब बस्छ, यसले अझ उग्र रूपमा अगाडि बढाउनलाई हेल्प गर्छ नेपाललाई। त्यो हिसाबले गर्दा यही मौकामा चाहिँ हामीले स्ट्यान्ड फुल रहेर, चाहे इन्टरनेसनल्ली गएर होस्, चाहे सम्पूर्ण नेपाली एकजुट भएर होस्, चाहे नेपालको सेना सक्रिय भएर होस्, हाम्रो नेपालको सीमाबाट भारतीय सेनालाई हामीले हटाउनलाई सक्षम हामी हुनलाई एकदम सुदृढ टाइम छ यो।
जस्तो नेपालकै सन्दर्भमा कुरा गर्नुपर्दा केही ज्योतिषहरूले चाहिँ अबको यो मङ्सिर अथवा अब 3 महिना केही राजनेताहरू अथवा यहाँका अलिकति वरिष्ठ व्यक्तित्व कोही को चाहिँ अलिकति निधन हुने योग छ भन्छन्, यो विषयमा तपाईँले के भन्नुहुन्छ?
यस्तो छ क्या, निधन हुने यो भनेको दुईवटा चिजले हो। एक कि त मैले उहाँको राजनेताहरूको व्यक्तिगत चिनो हेर्नु पर्यो, त्यसो त हो भने रविन्द्र अधिकारीजी बित्नुभयो, किन कसैले भन्न सकिएन? धेरै चिजहरू यो हुनसक्छ त्यो हुनसक्छ ज्योतिषले भनिएन, आधारित कुरा चाहियो क्या। मलाई डेट अफ बर्थ चाहियो, बर्थ टाइम चाहियो, बर्थ लोकेसन चाहियो। तर अब नेपालको कुण्डली हेर्दाखेरि चाहिँ, नेपालको समग्र कुण्डली हेर्दाखेरि चाहिँ वृश्चिक राशिमा मङ्सिरभर वृश्चिक राशिमा सूर्य आउँछ, कुरा बुझ्नुहोस् है। वृश्चिक राशिमा सूर्य र पञ्चम भावमा सूर्यको स्ट्यान्ड चाहिँ पाँचौँ भाव हुन्छ क्या। भनेको कर्म भावमा सूर्य, कर्म भावको सूर्य नेपालको राशि कुण्डलीमा लग्नमा गएर बस्छ, त्यो पनि सूर्यसँग। भनेपछि उग्रता त आउँछ राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा आएन त उच्च तहको व्यक्ति मर्नु र राष्ट्रियता मर्नु एउटै होइन, देशलाई नै एउटा ठुलो खड्को पर्नु एउटै होइन। नेपालको 374 वर्ग किलोमिटरको भूभाग अहिले इन्डियाले आफ्नो नक्सामा पर्छ, यो एउटा राष्ट्रियतामाथि धक्का होइन त। भनेपछि राष्ट्रमा आउने सङ्कट र राष्ट्रका ठुला अग्रज व्यक्तिहरूमा आइपर्ने सङ्कट एउटै हो। भनेको मतलब के हो भने म यो विषयमा चाहिँ के भन्न सकिन्छ भने उच्च स्तरीय राष्ट्र स्तरका नेताहरूमा चाहिँ सङ्कट आउनु भनेको म यो सङ्कटलाई मान्छु होइन। बाँकी चाहिँ उहाँको मृत्यु हुन्छ, उहाँको यो हुन्छ भन्ने कुरा चाहिँ मैले उहाँहरूको व्यक्तिगत कुण्डली हेर्न पाएको छैन। मैले नभनिकन एउटा जिम्मेवार व्यक्ति भएर मैले यसरी अफवाह बोल्न मिल्दैन।
जस्तै तपाईँले भन्नुहुँदा सङ्कट आउँछ, सङ्कट पर्छ, यो खालको योग छ देशलाई, यो व्यक्तिलाई यस्तो हुँदैछ भन्ने खालको तपाईँहरूले त्यो भविष्यवाणी गरिदिनुहुन्छ, तर त्यसको उपाय पनि तपाईँहरूले दिनुपर्ने हो, दिनुहुन्न भन्ने पनि आरोप छ नि त।
मैले भनिहालेँ त अबको मैले भनिन् त वृश्चिक राशिको नेपालमा वृश्चिक राशिको मालिक मङ्गल अब गोचर गर्दैछ, त्यो 45 दिन बस्छ। त्यो मौकामा नेपालको स्ट्रेन्थ बढ्ने मौका हो। घरको मालिक घरमै आएर बस्यो। नेपालको 9वटा ग्रहमध्ये नेपालको बुबा ग्रह, प्यारेन्टियल ग्रह चाहिँ मङ्गल हो राशिको हिसाबले। भनेपछि नेपालको राशिको मालिक मङ्गल अब नेपालमै आउनु भने नराम्रो हो त? घरको मालिक घरमै आएको नराम्रो हो त? भनेपछि यो यस्तो मौका हो कि नेपालको लागि सुस्तादेखि मेचीदेखि महाकाली सन्दकपुरदेखि कालापानी लिम्पियाधुरा लिपुलेकसम्मको कुरा एक चक्क उठाएर नेपालको राष्ट्रिय सीमालाई चाहिँ राष्ट्रिय स्तरले ट्याक्क इन्टरनेसनली देखाउनलाई एउटा राम्रो मौका हो। अब हाम्रो सम्माननीय प्रधानमन्त्री जुन स्ट्यान्ड लिनुभएको छ, यो स्ट्यान्ड कार्यगत हिसाबले अगाडि बढोस् र सम्पूर्ण नेपाली जनताको उहाँलाई साथ हुनेछ। र यही मौका हो, यो टाइम हो भनेर त ज्योतिषले भनिरहेको छु त मैले। ल अब यो टाइम आउँदैछ, यो टाइममा चाहिँ हामीले यो निर्णय गरौँ, यो स्ट्यान्ड तरिकाले जाउँ भनेर त मैले भनिदिने हो, मैले त बाटो देखाउने मात्रै हो। मैले भने त यो टाइम आउँदैछ र यो टाइम चाहिँ नेपालको सीमाको बारेमा अगाडि बढाउनलाई उत्कृष्ट टाइम हो। यो टाइममा हामी अगाडि बढौँ।
त्यसो भए अब यो भनिदिनुहोस्, अब यो 8 महिना त लगभग यो वर्षको बितिसक्यो, बित्न लागिरहेछ, मङ्सिर सुरु भएको छ, लगभग अब कि 5 या 4 महिना बाँकी छन् यो वर्ष बित्नलाई।
हजुर,
यो 5 महिनाको पिरियडमा नेपालको लागि कस्तो कस्तो हुनसक्छ, यो के छ?
यो 5 महिनाको पिरियडको लागि नेपालको लागि अब सुन्नुहोस्, मध्येबाट अन्त्य छ। यो हिसाबले गर्दा अबको यो 5 महिनाको पिरियडको लागि फागुन 4 गतेसम्म नकट्ने जेलसम्म नेपालको लागि चाहिँ कष्टै छ, कष्टै छ। यति कुरा बुझ्नुहोस्। हरेक चिजमा लथालिङ्ग, हरेक चिजमा लथालिङ्ग, राष्ट्रियता एकातिर, मियो हाँक्ने नेता एकातिर, पार्टी एकातिर, पार्टीका भातृ सङ्गठन एकातिर, देशको राजनीतिक एकातिर, होइन, देशको अब युवावर्ग एकातिर, विकास एकातिर हुन्छ नि किसिमको। मैले मेरो ज्योतिषशास्त्रको अनुभवमा र 2076 साल वैशाख 1 गते चैत 30 गते 2075 साल चैत 30 गते मैले 2076 सालको समीक्षा गरेको थिएँ। त्यतिखेर मैले के भनेको थिएँ भने अब सरकारले यस्ता यस्ता निर्णय लिन्छ जुन निर्णय लदाएरै छोड्छ। त लाद्यो त, लादिरहेछ त सरकारले अब निर्णयहरू। भनेपछि सरकार अब स्ट्यान्डमा आउन खोजिरहेछ। भनेपछि कति पोजिटिभ नियमहरूलाई हामीले मान्नु पनि पर्छ, कति पोजिटिभ नियमहरू हामीले विपरीत लाग्छ भने त्यो विरोधमा पनि आइरहेछ होइन। त्यो हिसाबले कुरा गर्दा अब नेपालले विकास लिनलाई अझै केही टाइम चाहिँ बाँकी छ। फागुन 4 गतेसम्म धनु राशिमै शनि बस्छ, मकर राशिमा स्थानान्तरण हुँदैन। त्यो हिसाबले गर्दा शनि जहाँ बस्छ त्यहाँ नाश गर्छ। भनेपछि शनि अहिले नेपालको धन घरमा गएर बसेको छ, धन नाश गरिरहेछ, परिवार घरमा किचलो आइरहेछ, हरेक चिजलाई नाश गर्ने ठाउँमा बसेको हुनाले अहिले नेपालले धेरै दुःख पाइरहेको छ, स्थिति छ। यो स्थिति फागुन 4 गतेदेखि केही हदसम्म कमी होला,
फागुन 4सम्म त सत्ता पनि परिवर्तन हुने कुरा छ भन्ने केही ज्योतिषले भनेका छन्, तपाईँले चाहिँ के भन्नुहुन्छ?
तर सीमाको कुरा गर्नलाई चाहिँ हजुर
फागुन 4 गतेसम्म सत्ता पनि परिवर्तन हुन सक्ने भन्ने योग छ भने।
सत्ता परिवर्तन त यस्तो छ, सत्ता परिवर्तन हुने चान्सेस त छ, सत्ता परिवर्तन हुने चान्सेसै छ, तर फागुन 4 गतेको हिसाबले जुन लग्नको मालिक लग्नमा आइसकेपछि यसले स्ट्यान्ड लिन्छ। सुन्नुहोस्, भनेपछि अब परिवर्तन हुने कुरालाई त्यसले काट्न सक्छ। अब किनभने सम्पूर्ण मान्छे सम्पूर्ण चिज एकजुट भएर अगाडि बढ्ने बेला आयो। अबको 35 दिनपछि नेपाललाई एकदम ग्रह गोचरको हिसाबले अगाडि बढ्नुपर्ने समय छ र यही मौका हो नेपालले आफ्नो टेरिटोरीको बारेमा हैन र आफ्नो सिमानाको बारेमा बोल्न र एकदम स्ट्यान्ड लिने समय, उत्कृष्ट समय मैले अहिले देखेको छु। तर कूटनीतिक, अब सुन्नुहोस्, भारतको वृष लग्नको कुण्डलीमा राहु लग्नमै गएर बसेको हुनाले भारतमा राहु भनेको कूटनीतिको मालिक हो। ऊ यता भ्रम छोड्छ, आफ्नो दुनो सोचाउँछ भारत, भारतको स्वभावै त्यही हो। अब सुन्नुहोस् है, त्यो हिसाबले गर्दाखेरि मैले के देखिरहेको छु भने भारतको नियतलाई टोटल्ली सही नमान्नु होला। र अब कूटनीतिक निकायमा वार्तामा बस्दाखेरि पनि यस्तो खालको वार्ता नहोस् कि 1962मा जुन अकुपाई गरेको कालापानीको स्टेटलाई, कालापानीको जुन सेना बस्यो नि कालापानीमा 1962मा, त्यो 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 चाहिँ त्यही स्थितिको गतिले नलियोस् र त्यो सेना अब नेपालबाट हटाउने खालको कूटनीतिक वार्ता होस् र नेताहरूले स्ट्यान्ड लिउन्। त स्ट्यान्ड लिँदाखेरि पनि नेतालाई सहयोग हुने खालको समय अब आउँदैछ।
भनेपछि फागुन 4 पछि चाहिँ नेपालको सन्दर्भमा राम्रो हुन्छ।
यदि नेपालका राजनेताहरूले नेपालको लागि म अब गर्छु, केही गरेर बस्छु भने यदि उहाँहरूले सोच्नु भएको छ भने उहाँहरूको लागि यो उपयुक्त समय हो। अब तर राष्ट्र अलिकति सङ्कटमा छ। फागुन 4 गतेभन्दा अगाडि चाहिँ ग्रहको कोलाइजन हुँदैछ। त्यो हिसाबले गर्दाखेरि उतार चढाव फ्लक्चुएसन्सहरू धेरै छ। त्यो हिसाबले गर्दा हामी संयमित हुनुपर्छ। तर नेपालको सिमाना नेपालको हो र यसलाई एउटा स्ट्यान्ड लिएर बस्न सक्ने बेला ग्रह गोचरको हिसाबले आयो। अरू ज्योतिषीले के भन्नुहुन्छ, कुन हिसाबले भन्नुहुन्छ, उहाँहरूको अध्ययन उहाँहरूलाई सम्मान छ।
तर तपाईँहरूको हेर्ने तरिका, हेर्ने त शास्त्र त एउटै हो नि होइन? ज्योतिषीले
यहाँ सुन्नुहोस् न, शास्त्र एउटै हो। मलाई एउटा कुरा भन्नुहोस्, मेरो घरको मालिक बुवा, त बुवाको शत्रुलाई म मित्र भन्छु कि शत्रु भन्छु? मेरो घरको मुली जसले मलाई पाल्नुभयो, हुर्काउनु भयो, उहाँले जसलाई शत्रु मान्नुहुन्छ त उहाँलाई म शत्रु नै मान्छु नि। मेरो बुवाले जसलाई शत्रु हुन्छ मेरो शत्रु हो, जसलाई मित्र भन्नुहुन्छ मित्र हो। त्यो हिसाबले नेपालको राशि कुण्डली के ल्याउँदा वृश्चिक राशिको मालिक अब वृश्चिक राशिमै आउँदैछ 45 दिनको लागि। त 45 days is most important days for the Nepal and the Nepalese government. त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ स्ट्यान्डफुल तरिकाले लिउँ भन्न खोजेको। बाँकी नेपालको नागरिकताको हिसाबले, नेपालको सिटिजनको हिसाबले म जहिले पनि नेपाली नागरिकता हो। I am proud of, I am very happy to be a Nepali होइन। म नेपाल हुनुमा र नेपाली हुनुमा म गर्व गर्छु। मेरो राष्ट्रिय सिमाना कसैले एक इन्च पनि लानलाई दिनुहुन्न। त्यो भन्दै गर्दा हामीले अहिले राष्ट्रिय सरकारहरूलाई पनि एकजुट आएका सरकारहरूलाई पनि सहयोग गर्नुपर्छ। र अहिले ग्रह गोचरको हिसाबले अहिले यो 35 दिन आइसकेका छैन, 35 दिन पछिको कुरा गरेँ। यो 35 दिन पछि नेपाल सरकारले यदि स्ट्यान्ड लिन चाहन्छ भने नेपाललाई धेरै ठाउँबाट सहयोग हुन्छ र नेपालले आफ्नो सीमाको बारेमा स्ट्यान्ड तरिकाले बोल्न शक्ति मिल्छ भन्ने ग्रह गोचरको स्ट्यान्डले यो प्रष्ट पार्छ र ग्रह गोचरले अहिले प्रष्ट पार्छ। त्यसैले म आशावादी छु, म ढुक्क छु, मेरो नेपाली सीमा नेपाली सीमाभित्रै गाभिन्छ।
जस्तै धेरैले राजतन्त्र फर्किन्छ होइन भन्ने कुराहरू पनि छ। अब के छ यो यसबारे हजुरको के छ विचार?
सुन्नुहोस्, नेपालको राशि कुण्डली केलाउँदा दशम स्थानमा सूर्यको राशि पर्छ, सिंह राशि। कुरा बुझ्नुभयो? हामीले लग्नलाई 8 माने जस्तै दशम भाव भनेपछि 8, 9, 10, 11, 12, 1, 2, 3, 4, 5 भनेपछि सिंह राशि चाहिँ दशम भावमा पर्छ। त सूर्य को भन्दा घरमा बाउ, अफिसमा हाकिम, देशमा सरकार, होइन? मैले राजतन्त्रको कुरा गर्दिनँ, राज संस्थाको सबल पक्ष आउँदैछ। यदि यो चिजलाई चाहिँ अहिलेका लोकतान्त्रिक गणतान्त्रिक, लोकतन्त्र गणतान्त्रिक हुन्छ नि हाम्रो जुन अहिले जुन गणतन्त्रका राष्ट्रिय नेताहरूले बुझेनन् भने राज संस्थाको ढोका उहाँहरूले बन्द गर्न सक्नुहुन्न। राज संस्थाको राम्रो स्ट्यान्ड।
भनेपछि तपाईँको भनाइ पनि त राजा फर्किन्छ भने जस्तो त आयो नि।
सुन्नुहोस् न, मैले यो बोल्दै गर्दा म राजावादी रहेछु, मेरो ब्याकग्राउन्ड बुझ्नुहोस्। म कुनै पार्टीगत हिसाबले पक्षपाती रहेछु, मेरो ब्याकग्राउन्ड बुझ्नुहोस्। म निष्पक्ष नेपाली भएर बोल्छु। यदि खोलाको भेलले कहीँ जाने बाटो पाएन भने एउटा बाटो त खोज्छ, खै त नेपालीले पाएको। त्यो हिसाबले राष्ट्रिय स्तरका नेता अहिले स्ट्यान्डफुल भएर बस्नुपर्छ र आफ्नो देशका जनतालाई सुनिश्चित तरिकाले ल तिमीहरू नेपाली हो, तिमीहरू सुरक्षित छौ, तिमीहरू सही तरिकाले बस भन्न सक्ने स्थिति त नेपाली नेताहरूले ल्याउनु पर्यो नि त। त्यो ग्रह गोचर हिसाबले किन ल्याउन सकिरहेको छैन भने अहिले कोलाइजन छ, शनि केतुको विस्फोटक योको छुट्टै बाटो, मङ्गल अब 45-45 दिनको गोचरमा शुक्रको स्थिति त्यस्तै हैन, अस्तिसम्म सूर्य कार्तिकमा निच थियो, त्यो हिसाबले गर्दाखेरि ग्रह गोचरको हिसाबले त्यस्तो खालको समस्या आएको थियो। तर अहिले चाहिँ मात्र मैले एउटा कुरा गर्छु, सीमाको कुरा आएको हुनाले सीमाको हिसाबले कुरा गर्दा नेपालको लागि अबको 35 दिनपछि एउटा स्ट्यान्ड लिन सक्ने क्षमता छ। कष्ट छ, सजिलै त छैन, सहज छैन, तर स्ट्यान्ड लिनुपर्छ र लियो भने नेपालको सीमा कहीँ जाँदैन र नेपालको सीमा नेपालकै हो। विकल्प अरू हुनसक्छ, जस्तै त्यो सीमा बापत अरू सीमाको उपलब्ध गराउन सक्यो कुनै भारतले, जस्तै नेपाललाई समुद्रसम्म टच गराउन सक्ने सहजता दियो अथवा केही हुन्छ नि एउटा नेपालको फाइदाको लागि केही खालको निर्णय भयो भने त्यो छुट्टै पाटो हो, नत्र नेपालको सीमा कहीँ पनि जाँदैन।
भनेपछि त तपाईँले यदि भारतले चाहिँ कुनै समुद्रमा टच गराउने भयो अथवा कुनै पनि चिजबाट चाहिँ हामीलाई फाइदा दिन सक्यो भने हामी लिपुलेख छोडिदिने।
नेपालको लागि फाइदा हुने खालको समय 35 दिनपछि आउँछ र त्यो निर्णय गर्न सक्ने सामर्थ्यता नेताले लिनुपर्छ। नेताले म सामर्थ्यता छ, मलाई बल चाहियो भने ग्रहले दिन्छ।
ठिकै छ, अन्तिममा छौँ। अब धेरै कुरा भनिसक्नु भएको छ। अब अन्तिममा दर्शकलाई के भन्न चाहनुहुन्छ र यो देशको तपाईँले धेरै कुराहरू पनि बोलिरहनु भएको छ होइन, एउटा नागरिक भएको हिसाबले नै तपाईँले भिडियो हेर्ने दर्शक र तपाईँ जस्तै धेरै ज्योतिषहरूले धेरै कुराहरू गर्नु भएको छ होइन, कतिले भरामा एउटा हुन्छ नि अलिकति जनतालाई चाहिँ त्रास फैलाउने पनि काम गर्नु भएको छ। तपाईँका त्यस्ता व्यक्तिलाई तपाईँका यो ज्योतिष सङ्घले कस्तो खालको कारवाहीहरू गर्नेछन् त्यो विषयमा पनि अलिकति प्रश्न पार्नुहोस् न।
यस्तो छ, नेपाल ज्योतिष परिषद, दक्षिण एसियाली ज्योतिष महासङ्घ, विश्व ज्योतिष महासङ्घ एकदम आफ्नो ज्योतिषको नियममा विश्वस्त छ र नियममै छ। अब एकाध केही कुराहरू मिस्टेक बोल्दाखेरि मिस्टेक हुन्छ, उहाँहरूले आवेशमा आएर बोलिदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। मैले बोलिरहेको कुराहरू पनि कति हेर्ने दर्शकहरूलाई मिस्टेक लाग्ला, नराम्रो लाग्ला, म त्यसप्रति क्षमा माग्न चाहन्छु। तर नेपालको ज्योतिष इतिहासमा, नेपालको ज्योतिष इतिहासमा नेपाली महासङ्घ, ज्योतिष महासङ्घहरूले निगरानी अहिले बढाउनु भएको छ र त्यसमा स्ट्यान्ड पनि लिनुभएको छ। अहिले अब यसो सुधारात्मक हिसाबले यो ज्योतिष क्षेत्र पनि अगाडि बढ्दै गएको छ। र म नेपाली जनताहरू, नेपाली नागरिकहरू र म जस्ता नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई के भन्न चाहन्छु भने हामी जुनसुकै पेसामा भए पनि हामी एउटै जात हो, नेपाली। र नेपालको सीमामा कसैले के बोल्छ भने, कसैले धावा बोल्छ भने हामी एउटै हुनुपर्छ। र ग्रह गोचरको हिसाबले पनि अब नेपाललाई मात्र दशा लाग्दैन। मैं भारतवासियों को ये बोल रहा हूँ कि नेपाल को ही दशा नहीं लगते, भारत को भी लगता है। मलाई हिन्दी बोल्न त आउँदैन, तर तपाईँले बुझ्नुहोस् भनेर भने। गोचर के हिसाब से अब भारत का बुरा वक्त शुरू हुआ है, तो इसलिए आपका जो इम्पेरियलिज्म का थट है, विस्तारवाद का नीति है, वो सुधारिए, नहीं तो बुरा वक्त शुरू हो रहा है। त्यसैले गर्दाखेरि के भन्न चाहन्छु भने नेपालले स्ट्यान्ड लिनुपर्छ, नेपालले लिइरहेको पनि छ र त्यसको लागि ग्रह गोचरले अबको 35 दिनपछि 45 दिनको लागि सपोर्ट गर्छ। त्यो हिसाबले अगाडि बढ्नुभयो भने हाम्रो लागि पोजिटिभ पार्ट छ। तर निष्फिक्री तरिकाले म के भन्न चाहन्छु भने लिम्पियाधुरा नेपालको हो, लिपुलेख नेपालको हो, कालापानी नेपालको हो र सदैव रहनेछ।
ठिकै छ, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यतिन्जेल मलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक श्रोताहरूलाई म धन्यवाद भन्न चाहन्छु।